हेलो सबैजनालाई नमस्कार। आज म फेरि यो पालकको सुप बनाउँदैछु है, तपाईहरुले हेर्नुहोला। मैले पत्ताकोपी अनि प्याज टमाटरको मैले सुप बनाएर हालिसकेको थियो। अनि फेरि आज फेरि म पालकको सुप बनाउँदैछु। पालकको सुपको लागि मलाई के के चाहिन्छ भन्दाखेरि अब लसुन काटेर राखेको छ, हरियो खुर्सानी अनि प्याज यति काटेर राखेको छ। अनि यहाँ चाहिँ मैले कोकोनट ओइल नरिवल तेल लिएको छ यसको लागि। अब म यहाँ कुकरमा अब नरिवल तेल हाल्छु। नरिवल तेल हाल्छु म कुकरमा। अनि त्यस पछाडि यो म लसुन हाल्छु है। लसुन सानो सानो काटेर राखेको छु मैले, यो लसुन हाल्छ। अनि लसुन अलिकति फ्राई हुन दिनु। लसुन फ्राई भइसक्यो मेरो। अब म यसलाई हाल्छु, प्याज हाल्छु, सानो सानो काटेर राखेको छ। अनि यसलाई पनि 1 मिनट घुमाऊ। यसलाई 1 मिनट फ्राई गरेपछि त हजुरले फेरि हरियो खुर्सानी हाल्ने हो। म पालक यहाँ काटेर राखेको छ, धोएर राखेको छ। पालक यानि कि हरियो साग, हरियो साग हुनाले म देखाउँछु तपाईँलाई यस्तो छ हरियो साग। यसको मैले सानो सानो काटेर मैले पानीले धोएर राखेको छ राम्रोसँग। यस्तै हरियो साग हो, म यो हाल्छु। ल काटेर राखेको छ, धोएर राखेको छ, म अब यसलाई हाल्छु। मैले यस्तो कटिङ गरेर राखेको छ हरियो खुर्सानी। हरियो खुर्सानी अब तपाईँहरूलाई अब पिरो छ भने अलि थोरै हाल्नु होला, किनभने मेरो हरियो खुर्सानी अलि पिरो छैन, त्यसकारण मैले धेरै नै हालेको छ। हेर्नु होला मेरो प्याज पनि रातो भइसक्यो, फ्राई भइसक्यो। अब म यसलाई पालक हाल्छु। यो पालक मैले काटेर राखेको छ, हरियो साग। अब म यसलाई हाल्छु। अब यो पालकलाई पनि म एकछिन घुमाउँछु। अब देख्नु भयो नि क्या है क्यामेरामा, ल हेर्नुहोस्, अलि लाइट छैन त्यही भएर क्यामेरामा देखिएको छैन, कुकरभित्र यस्तो भएको छ। ल हेर्नुहोस्, यसमा केही हाल्नु पर्दैन मसलाहरू। हरियो खुर्सानी हालेको छ होइन, लसुनहरू प्याज हालेको छ। यसलाई सिर्फ नुन हाल्नुपर्छ। अहिले नुन हाल्छु म एकछिनपछि। यसलाई पहिला अलिकति फ्राई भुनु, यसलाई घुमाउँ एकछिन। हजुर अब म यसलाई फेरि नुन पनि हाल्छु। नुन राखेँ, अनि नुन राखेर एकछिन घुमाउँछु। एकछिन घुमाएपछि अब यसलाई चाहिँ नि ढक्कन लगाएर म 2 सिटी लगाउँछु। यसलाई 2 सिटी होइन 1 सिटी लगाउँछु म, सिर्फ एक सिटीमा एक सिटी लगाएपछि भइहाल्छ तपाईँको, धेरै लगाउनु पर्दैन यसलाई। पालक हो, पालक भने हरियो साग, यस्तो साग हो कि मैले देखाइसकेको छु अघि तपाईँलाई, यस्तो साग हो। अब म यसलाई अब ढक्कन लगाउँछु म। अब यसलाई म थोरै पानी राख्छु। म कस्तो भयो ल, यसरी म थोरै पानी राखेर म यसलाई अब ढक्कन लगाउँछु। म एक सिटी लगाउँछु यसलाई खालि। ल हेर्नु मेरो कुकर सिटी बज्न लागिसक्यो। ल हेर्नु मेरो चाहिँ नि सिटी बजिसक्यो। अब म यसलाई ग्यास बन्द गर्छु। अब अहिले यसलाई चिसो हुन दिन्छु 10 मिनट 15 मिनट, अनि त्यसपछि बल्ल म तपाईँहरूलाई देखाउँदैछु है। ल हेर्नु होला मेरो कुकर पनि चिसो भइसक्यो। अब मैले ढक्कन पनि खोलिसकेको छ। ल हेर्नु यस्तो भएछ मेरो सुप। अब म यसलाई ग्राइन्ड गर्छु है यसले। हेर्नु होला मेरो पालक सुप पनि मैले पिसिसकेँ राम्रोसँग। अब मैले यहाँ चाहिँ नि कराई बसाले।
मैले ग्यास अन गरेको छ, यसलाई चाहिँ अहिले तेल हाल्नु पर्दैन, तेल मैले अघि नै हालेको। अब म यसलाई यहाँ कडाइमा खाने हुन्छ है, हेर्नु होला कस्तो कलरको छ, तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नु कस्तो कलर छ, हरियो कलर छ होइन। यो चाहिँ नि हरियो सागको सुप हो, यो चाहिँ नि हरियो हुन्छ। तपाईँहरूले पनि ट्राई गर्नुहोस्, मिठो लाग्छ, राम्रो हुन्छ। म यहाँ फेरि अलिकति यो के हो, यो नरिवल के भन्छ, नरिवल दुध हो यो। तपाईँहरूले कुनै पनि दुध युज गर्न सक्नुहुन्छ। किनभने मैले नरिवल तेल हालेको छ, त्यस कारण मैले नरिवलकै दुध युज गर्छु। थोरै म यहाँ हाल्छु कडाइमा। यो दुध भनेको अलिकति मिठो हुन्छ, त्यस कारणले मैले दुध हालेको छु मिठो हुनको लागि होइन। तपाईँहरूले नर्मल दुध पनि हाल्न सक्नुहुन्छ, नरिवलकै दुध हाल्नु भने केही छैन, तपाईँहरूले कुनै पनि दुध हाल्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, अब म यसलाई चाहिँ नि एकचोटि उबाल्छु। एक उबाल आएपछि हाम्रो सुप बन्यो। थोरै हाल्नु पऱ्यो कि। अब मेरो सुप बनिसक्यो साथी हो। तपाईँहरूलाई मन पऱ्यो भने आफ्नै घर पनि बनाउनु होला र मेरो भिडियोलाई लाइक सेयर कमेन्टहरू गरिदिनु होला। तपाईँहरूलाई अरू अरू भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला कि मलाई यस्तो भिडियो चाहिएको थियो, यस्तो भिडियो हाल्नु भनेर कमेन्ट गर्न सक्नुहुन्छ। म भिडियो बनाएर हाल्नेछु। मेरो थापा वामदेवको च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला। अनि त्यो भिडियो मुनि रातो कलरले सब्सक्राइब लेखेको हुन्छ, त्यसलाई दबाउनु। अनि त्यसपछि घन्टीको चिन्ह आउँछ, त्यसलाई पनि दबाउनु, बेल आइकन पनि। हस् त, ओके, बाई बाई। मेरो सुप यति नै हो, भइसक्यो। यसलाई चाहिँ एक उबाल आएपछि चाहिँ नि सुप बनिसक्यो। उबाले आएन सुप। अहिलेलाई चाहिँ म बन्द गर्छु। ओके, हस् त, बाई बाई।